NepalNews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले राजनैतिक घटनाक्रमदेखि अन्य अन्य विषयको समाचारलाई आजको प्रमुख समाचारको रूपमा छापेका छन्। दलाई लामा र 6 सभासद भेट शीर्षकमा कान्तिपुर दैनिक लेख्छ, 4 दलका 6 सभासदले हालै तिब्बतमा धार्मिक नेता दलाई लामालाई भेटेको घटनाप्रति चीनले गम्भीर चासो व्यक्त गरेको छ। एक चीन नीतिको पक्षधर रहेको सरकारमा सामेल दल सहितका सभासदले असार 7 गते लामालाई भारतको धर्मशालामै गएर भेटेका थिए। सोही पत्रिकाले हत्यारालाई माओवादी संरक्षण, कर्णालीका +2मा माविकै शिक्षक जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। 5 दिनमै निको भयो स्वाइन फ्लू शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, स्वाइन फ्लूको नामले चिनिएका प्यान्डेमिक इन्फ्लुएन्जा AH1N1 रोग भेटिएका 3 जना बिरामी औषधि सेवनपछि निको भएका छन्। बिरामी औषधि सेवनपछि निको भएका हुन्। उच्च निगरानी राखेर 5 दिनसम्म उपचार गरेपछि रोग निको भएको हो। सोही पत्रिकाले आज आइस ब्रेक हुन सक्छ प्रचण्ड, बाढीबाट 300 घर डुबानमा, क्रिकेटमा रुबिनाले देखाइन् चमत्कार जस्ता शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। वाइसिएलको ज्यान लिने धम्कीपछि 5 थरका पत्रकार विस्थापित शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, वाइसिएल कार्यकर्ताहरूले आफू विरुद्ध समाचार लेखेको भन्दै ज्यान मार्ने धम्की दिएपछि 5 थरका 2 पत्रकार कार्यक्षेत्रबाट विस्थापित भएका छन्। कान्तिपुर दैनिक 5 थरका संवाददाता लवदेव ढुङ्गाना र वर्तमान समय साप्ताहिक 5 थरका सम्पादक कुमार ओझाले शनिबार एक विज्ञप्ति जारी गरी वाइसिएल कार्यकर्ताको बारम्बार ज्यान मार्ने धम्कीका कारण ज्यान जोगाउनकै लागि जिल्ला छाडेको जनाएका छन्। सोही पत्रिकाले वायु ऊर्जा बन्द भएपछि दलित बस्ती अन्धकार, कान्तिमा 24 घण्टा पिउने पानी, एक्लो प्रयासमा गरिब विद्यार्थीलाई छात्रवृत्ति, सीमामा कड़ा निगरानी जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। माओवादी शिविरमा अभियुक्त शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले रामहरि श्रेष्ठ हत्याकाण्डका अभियुक्तलाई एकीकृत नेकपा माओवादीले लडाकुको अस्थायी शिविरमा संरक्षण दिएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री नेपालले शिविरको संरक्षणमा रहेका अभियुक्तलाई सरकार समक्ष बुझाउन आग्रह समेत गर्नुभएको छ। सोही पत्रिकाले आइस ब्रेक हुन बाँकी, बजेट आउँछ कोइराला, केरौजा शोकमग्न, अमेरिकी राष्ट्रपति रुस जाने, कोशीमा पानी घट्यो जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। लगालग 5 विकेटले इतिहास शीर्षकमा नागरिक दैनिक लेख्छ, मलेसियामा भइरहेको एसीसी महिला 2020 क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार सिंगापुर विरुद्ध खेलमा रुबिना छेत्रीले लगातार 3 विकेट लिँदै ह्याट्रिक गरेकी छिन्। उनले ह्याट्रिकका क्रममा लगातार 5 विकेट लिएकी हुन्। झण्डै कीर्तिमान गुमेको सर्पदंशले मृत्युपछि अस्पताल बन्द शीर्षकलाई पनि नागरिक दैनिकले आजको मुख्य समाचारको रूपमा छापेको छ। सभासदले पेश गरिन् नक्कली हवाई टिकट शीर्षकमा नयाँ पत्रिका लेख्छ, जनताको अमूल्य भोट पाएका सभासद 5000 रुपैयाँका लागि पनि नक्कली काम गर्दा रहेछन्। तमलोपाकी एक सभासदले संसदको लेखा समितिमा सीता एयरलाइन्सबाट जनकपुर उडेको टिकट पेश गरिन्, तर साबित भएको छ सीता एयरको काठमाडौँ जनकपुर उडान छैन। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com.